विद्यालय केन्द्रित स्वरोजगार उद्यमशीलता तालिमले रामधुनी नगरका विद्यार्थीहरू उत्साहित भएका छन्।
केही भिन्न बजारमा आएका थियौँ। लामो खर्चको हिसाब राख्यो। हामीले हाम्रो राख्नका लागि पनि आफ्नो टिमबाट एकजनालाई छनौट गरेका थियौँ।
सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई व्यावसायिक ज्ञान सिप सहितको व्यावहारिक बनाउन सञ्चालित परियोजना सम्पन्नले विद्यार्थीहरूमा शिक्षामा आत्मविश्वास बढेको धारणा व्यक्त गर्दै उत्साहिकता प्रस्तुत गरेका हुन्।
खाजा तयार गर्यो।
आर्थिक वर्ष 2082 र 83मा रामधुनी नगर अन्तर्गत सामुदायिक विद्यालयमा सञ्चालित दिगो तथा सम्मानित रोजगारीको लागि सिप परियोजना इन्स्योरको दोस्रो चरण अन्तर्गतको कार्यक्रमलाई बुधबार समीक्षा तथा योजना तर्जुमा गरेका छन्। सो कार्यक्रममा विद्यार्थीहरूले परियोजनाबाट सिकाइ उपलब्धिलाई प्रस्तुत गर्दै आफ्नो उत्साहित अनुभव प्रस्तुत गरेका छन्। अभ्यासगत तालिमबाट प्राप्त अनुभव प्रस्तुत गर्ने क्रममा सानो लगानीमा व्यावसायिक योजना सहितको स्वरोजगार बन्न सक्ने र आफ्नै व्यावसायिक योजना निर्माणले स्वरोजगार सिर्जना गर्न सक्ने क्षमता र अनुभवहरू सुनाएका छन्। विद्यार्थीहरूले अनुभव सुनाउने क्रममा रामधुनी वडा नम्बर 9 चन्द्रकमल मावि मर्चयाका विद्यार्थीहरूले बिउ पुँजी रु 3000 लगानीमा सञ्चालन गरेको स्ट्रिट भाइब खाजा पसलबाट प्राप्त गरेको आफ्नो अनुभव प्रस्तुत गरेका छन्। विद्यार्थीहरूले व्यवसायको परिचय र सिकाइ समस्या र चुनौतीहरू प्रस्तुत गरेका हुन्।
हामीलाई निकै समस्याहरू र चुनौतीहरूसँग सामना गर्नु परेको थियो। हाम्रो व्यवसाय स्ट्रिट भाइब्स बिउ पुँजी प्राप्त गरिसकेपछि हामीले विद्यालयभित्र स्ट्रिट भाइब्स नामको खाजा पसल सञ्चालन गर्यौँ। यस क्रममा हामीले बजारबाट आउँ।
यसैगरी भाँसी माविका विद्यार्थीहरूले रु 3000 लगानीमा चटपटे पसल सञ्चालन गरी आफ्नो व्यावसायिक ज्ञान हासिल गरेको अनुभव प्रस्तुत गरेका छन्।
जीवन योगी सिप भएका व्यवसाय समयले रोक्न, समायोजन गर्न।
आफ्नो अनुभव प्रस्तुत गर्ने क्रममा जनता मावि सिंगियाका विद्यार्थीले थारू स्वादघर र आदर्श मावि बक्लौरीका विद्यार्थीहरूले रु 3000बाट सुरुवात गरेको व्यवसायबाट उपलब्धि अनुभव प्रस्तुत गरेका छन्।
मेरा विभिन्न साथीहरू लगायत विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका शिक्षक शिक्षिका लगायत सम्पूर्ण महानुभावहरूमा म यसै रामधुनी श्री जनता माध्यमिक विद्यालय कक्षा 10मा अध्ययनरत छात्रा रजिता कार्कीको तर्फबाट स्वीकार्नुहोस्। न्यानो।
यस व्यावसायिक योजना ज्ञानले डर हराएर आत्मविश्वास बढेको, जोखिम र चुनौतीमा समाधान गर्न सक्ने क्षमता प्राप्त भएको, सानो लगानीमा पनि व्यवसाय गर्न सक्ने उपलब्धि प्राप्त गरेको जानकारी दिएका छन्। विद्यार्थी जीवनबाटै व्यावसायिक योजना प्राप्त गरी आफ्नो जीविकोपार्जन गर्न सक्ने क्षमतालाई अभिवृद्धि गर्न सक्ने उद्देश्यले स्विजरल्यान्ड सरकारको सहयोगमा हेल्भेटासको प्रतिनिधित्वले रामधुनी नगरपालिकाको 10वटा सामुदायिक विद्यालयमा यस परियोजनालाई सार्थकता दिँदै सम्पन्न गरेका हुन्। परियोजनामा विद्यालय वृत्ति मार्ग निर्देशन कार्यक्रम तथा शिक्षा संसारबाट कामको संसार चिनाउने स्कुल टु वर्क ट्रान्जिसन कार्यक्रम सञ्चालन गरेका हुन्। परियोजना तथा कार्यक्रम प्रभावकारी भएर विद्यार्थीहरूमा आएको परिवर्तन हामी महसुस गरेको नगर उपप्रमुख तारा थापाले जानकारी दिनुभएको छ। आफ्नो धारणा प्रस्तुत गर्नुहुँदै उपप्रमुख थापाले विद्यार्थीहरूको प्रत्यक्ष प्रस्तुतिले कार्यक्रम प्रभावकारी रहेको र आगामी दिनमा तेस्रो फेजको कार्यक्रमका लागि पनि निरन्तरताका लागि सुझाव व्यक्त गर्नुभएको छ।
इन्स्योर परियोजना अन्तर्गत अहिले जुन विद्यालयमा वृत्ति मार्ग र यो जुन करियर गाइडेन्स र स्कुल टु वर्क ट्रान्जिसन कार्यक्रम सञ्चालन भइरहेको छ र यो कार्यक्रमहरू विगतमा कसरी सञ्चालन भए र विभिन्न विद्यालयको हामीले प्रस्तुतिहरू हेर्दै गर्दाखेरि कार्यक्रम एकदमै प्रभावकारी र विद्यार्थी भाइ बहिनीहरूले धेरै कुराहरू सिकेको हाम्रा विद्यार्थी भाइ बहिनीहरूको स्वयं प्रस्तुतिबाट हामीले थाहा पाइसकेका छौँ र अहिले विभिन्न विद्यालयको प्रज्यूबाट आएको सुझाव सल्लाहलाई पनि हामीले मध्यनजर गरेका छौँ र अहिले जुन समीक्षा अन्तर्गत हामीले विभिन्न प्रस्तुतिहरू हेऱ्यौँ, विगतमा भएका कार्यक्रमहरू र आगामी दिनमा हामीले चाहिँ कार्यक्रमलाई कसरी गरेर लाने, यो आउने 83 84 83लाई अब 82 लगभग सकिसकेको छ, 83 साल र तेस्रो फेजको पनि कार्यक्रमको सम्भावनाको कुरा सरले कुरा गर्नुभएको छ 84 85को लागि र हामी अपेक्षा गर्छौँ फेरि पनि यो कार्यक्रमले निरन्तरता पाउँछ भन्ने कुरा।
मैले।
कार्यक्रममा रामधुनी वडा नम्बर 6 आदर्श माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नन्दु बस्नेतले सुदृढ ढंगले यान्त्रिकबाट विद्यार्थीलाई डाइनामिक बनाउने कोसिस गरिएको बताउनुहुँदै विद्यार्थीहरूलाई सही बाटोतर्फ लगाउने परियोजना सराहनीय रहेको धारणा व्यक्त गर्नुभएको छ।
सुदृढ ढङ्गबाट विद्यार्थीहरूलाई यान्त्रिकबाट डाइनामिक बनाउने कोसिस गरिएको छ, जहाँ कि आज बच्चाहरू एकलकाँटे हुने अनि त्यस पछाडि लागु औषधतिर क्रमिक रूपमा जाने खतरा छ, धेरै खतरा छ। त्यस्तो चिजलाई समूहमा बस्ने अनि आफ्नो सृजनशीलता, आफूभित्र भएको अन्तर्निहित क्षमताको विकास गरेर त्यसलाई रोजगारीमा ढाल्ने ढङ्गको जुन कार्यक्रम गरिएको छ, यसलाई अझै व्यापक र अझै सशक्त ढङ्गबाट लानुपर्छ भन्ने चाहिँ म
उहाँले कार्यक्रमबाट विद्यार्थीहरूलाई शिक्षित र जिम्मेवार आत्मनिर्भर बनाउन सके मुलुकको भविष्य, नगरको भविष्य, हामी सबैको भविष्य स्वाभाविक राम्रो हुने बताउनुभयो र यसका लागि स्थानीय सरकार बढी जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। उहाँले गुणस्तरीय शिक्षाका लागि सामुदायिक विद्यालयलाई मर्ज गरेर जान सक्ने सुझाव पनि व्यक्त गर्नुभयो।
नानी बाबुहरू र भोलि भविष्य, हाम्रो भविष्य भनेको नि यही बालबच्चाहरू हुन् र यिनीहरूलाई शिक्षित र जिम्मेवार आत्मनिर्भर बनाउन सकियो भने भोलि मुलुकको भविष्य, नगरको भविष्य र हाम्रो सबैको भविष्य स्वाभाविक रूपमा चाहिँ राम्रो हुनेछ। र त्यसैले म के भन्न चाहन्छु भने आज शिक्षकलाई मात्रै कुट्ने होइन, शिक्षकलाई अनुगमन गर्नु ठिक छ, तर हाम्रो स्थानीय सरकार, तीन तहका सरकारमध्ये स्थानीय सरकार बढी जवाबदेही हुनुपर्छ र शिक्षा क्षेत्रमा लगानीको सर्टेन प्रतिशत लगानी शिक्षा क्षेत्रमा लागू गर्नुपर्छ। 10वटा विद्यार्थी बोकेर के भन्छ विद्यालयहरू हल्लिराखेका छन् र त्यसलाई नमुनाको रूपमा हामीले मर्जिङ प्रक्रियालाई चाहिँ अगाडि बढाएर बरु 5वटा सकिन्छ, 7वटा सकिन्छ, कति सकिन्छ एक ठाउँ गर्ने।
समीक्षा कार्यक्रममा परियोजनामा भएको उपलब्धि र खर्च बारेमा पारदर्शी रोजगार शाखाका प्रमुख खगेन्द्र सुब्बाले प्रस्तुत गरेका छन्। सुब्बाले खर्चको पारदर्शितासँगै परियोजनाबाट तालिम प्राप्त सहभागीहरू 48 जनाले रोजगारमा आबद्ध भई सेवा सुविधा प्राप्त गरिरहेको जानकारी दिनुभएको छ।
र कार्यक्रमको प्रभाव र मूल्याङ्कन, यसको औचित्यताको पुष्टि आजको कार्यक्रमबाट हामी हेर्नेछौँ र भविष्यका
यस परियोजनाका लागि रामधुनी नगरपालिकाबाट गरिएको प्रयासहरूको बारेमा समेत उठान गरी पारदर्शिता गर्नुभएको छ। रोजगार शाखा प्रमुख सुब्बाले रामधुनी नगरपालिकाबाट गरिएको प्रयासहरूको बारेमा जानकारी दिनुहुँदै कार्यक्रममा हरेक आर्थिक वर्षमा परियोजनाको लागि बजेट साझेदारी गर्ने गरेको सहजताका लागि नगर समन्वय समितिले निर्णय गरेको, अनुगमन गर्ने गरेको, कार्यक्रम सञ्चालन सम्बन्धी आवश्यक नीति र रणनीति तथा कार्यविधिहरू निर्माण लगायतका रामधुनी नगरपालिकाबाट गरिएको प्रयासहरूको बारेमा जानकारी दिनुभयो।
सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 र त्यसगरी सिप विकास तालिम सञ्चालन कार्यविधि 2082 यो नीति कार्यविधिहरू पास भइसकेको छ हामीसँग। र आगामी आर्थिक वर्ष 83-84 को लागि चाहिँ यो बजेट।
परियोजना सञ्चालित र सहयोगी राष्ट्रको उद्देश्यका बारेमा हेल्भेटासका प्रतिनिधि तथा प्राविधिक अफिसर प्रहलाद सिंह थारूले जानकारी दिनुभएको छ।
इन्स्योर परियोजना नेपाल सरकारको परियोजना हो। यो परियोजना सञ्चालनको लागि स्विजरल्यान्ड सरकारले फन्ड दिएको छ नेपाल सरकारलाई र यो परियोजना सङ्घीयता लागू भएसँगै सङ्घमा चाहिँ सिटिभिटीले इम्प्लिमेन्टेसन गर्दैछ भने प्रदेश तहमा सामाजिक विकास मन्त्रालयले साथै प्रदेशमा र स्थानीय तहमा जम्मा 33वटा पालिकामा।
सम्बन्धित विद्यालयका शिक्षकहरूले पनि परियोजनाको उपलब्धि र आगामी सहजताका लागि सुझावहरू व्यक्त गर्नुभएको छ। विद्यालयका शिक्षकले आफ्नो सुझाव दिँदै वृत्ति मार्ग सम्बन्धी सरल पाठ्यक्रम उपलब्ध गराउनु पर्ने, भाषिक जटिलता रहेकोले यसलाई सहजता तुल्याउनु पर्ने, व्यवस्थापकीय पक्ष पालिकाको वार्षिक क्यालेन्डरमा समावेश गरी सञ्चालन गर्नुपर्ने, परियोजनालाई आगामी आर्थिक वर्षहरूमा निरन्तरता दिनुपर्ने सुझावहरू व्यक्त गरेका छन्।